11 महिना 2 गते। प्रिय मनिषा, म यहाँ आरामै छु र तिमीलाई पनि आरामदायकको कामना गर्दछु। काम विशेष त केही पनि थिएन, तर पनि अन्तिम पत्र तिमीलाई लेख्दैछु। टुटेकै ओठबाट भए पनि तिमीलाई सम्बोधन गर्ने आँट गरेँ अनि हात कमाउँदै तिम्रो नाममा केही कुरा लेख्ने दुस्साहस गरेँ। गल्ती भए माफी देऊ है। जो भाग्यमा छैन त्यो भएर पनि भाग्दो रहेछ, जो भाग्यमा छ त्यो भागेर पनि आउँदो रहेछ। भाग्यमा नभएकालाई मुटुमा सजाउँदैमा मात्र कहाँ आफ्नो भन्न पाइँदो रहेछ र। तिमी मेरो भाग्यमा थिइनौ होला, त्यसैले छाडेर गयो। मेरो सपना चकनाचुर भए तापनि तिमीलाई त भने जस्तै भयो। बधाई उसलाई जसले तिमीमाथि हक जमाउने अधिकार प्राप्त गरेको छ। बधाई छ उनीहरूलाई जसले तिमी जस्तो असल बुहारी पाएका छन्। बधाई छ त्यो घरलाई जसले एउटी आफ्नी पाएको छ। अनि बधाई छ उसलाई पनि जसले दिनरात तिम्रो यादमा डायरीका पाना भर्न पाएको छ। छोरी होइन अब तिमी कसैको बुहारी भयो, साथी होइन अब तिमी कसैको जीवन साथी भयो, दिदी होइन अब तिमी कसैको भाउजू भयो। पहिले तिम्रो माइतीले तिमीदेखि धेरै आशा गर्थे, अब तिम्रो घरले गर्नेछ। अब आफ्नो घरको कुरा गर जहाँ तिमी जीवनभर रहनेछौ। रोएको पनि त्यही घरले सुन्नेछ, हाँसेको पनि त्यही घरले सुन्नेछ, सुखी भएको पनि त्यही घरले देख्नेछ, अनि दुखी भएको पनि त्यही घरले। त्यसैले परिवारसँग लुकाउने कोसिस नगर्नु, फेरि सब थोक गुमाएकी तिमीले आफ्नो घर पनि गुमाउन नपरोस्। भाग्यमानी कसलाई भनौँ यहाँ, जसले तिम्रो साथ पायो उसलाई, जसले तिम्रो साथ पायो उसलाई कि जसले सदैव तिम्रो बारेमा नराम्रो चिताएन उसलाई। तिम्रो हरेक बानी व्यवहार राम्रो मानेर तिमीलाई पाउने आशा सधैँभरि गरिरह्यो उसलाई। तिमीलाई सधैँ राम्रो होस् भनेर कामना गरिरहे, सधैँभरि तिम्रो घर घर जस्तो बनोस् भनेर। गुमाएको तिमीलाई थिएँ तर मेरो लागि सारा संसारै गुमाए जस्तो भयो। गुमाएको तिमीलाई थिएँ तर तिमी मेरो लागि सारा संसारै गुमाए जस्तो भयो। च्यापेको त बिछोडले थियो तर मेरो लागि सब थोकले च्यापे जस्तै भयो। तिमीलाई सम्झिँदा मलाई साह्रै पीडा हुन्छ तर पनि भुल्न सकिनँ। सम्बन्ध कसको बन्यो यहाँ, मेरो त भताभुतुङ्ग भएर भत्कियो। सायद सम्बन्धहरू यस्तै हुन्छन् होला, एउटालाई खुसी पार्नका लागि अर्को दुखी हुनै पर्ने, एउटा घर बन्दै गर्दा अर्का घर भत्किनै पर्ने। हुन त म पनि स्वार्थी भएर नै हो आज यो सब भएको। आखिर आकाशबाट एउटा तारा आफ्नो समूहबाट टुक्रिँदा मैले तिमीलाई माग्ने गर्थेँ। सायद हामीबाट टाढा भयो, हामी छुट्दा पनि कसैको केही चाहना थियो होला, त्यसैले मबाट टाढा भयो, अर्कोसँग तिम्रो मिलन भइहाल्यो। ठिकै छ, जे छ भाग्यमा भएको भोग्नै पर्छ। तिमी जिन्दगीभर खुसी हुनु, आँसु नझार्नु, पराईको मन कहिल्यै पनि नदुखाउने, कहिले पनि दुखाउने कोसिस नगर्नु। म त निम्न लागेको टुकी जस्तै हो, कति बेला निप्छु पत्तै हुँदैन। मेरो पहिलो प्रेम पनि तिमी नै थियौ र अन्तिम पनि तिमी नै रहनेछौ। तिमी बिनाको मेरो जिन्दगीले अरू विकल्प रोज्नु भनेको मेरो लागि अर्कै संसार हो। त्यसको लागि मैले धरती छोड्नै पर्छ। जहाँ रहन्छौ हाँसी खुसी रहनु, मुहारबाट मुस्कान कहिले नछुटोस्। असाध्यै सुहाउँथ्यो तिम्रो मुहारमा मुस्कान। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो भन्ने धेरै ठाउँमा सुनेको छु। अब त्यही कुराको मनन र आत्मसात गर्दै मन सम्हाल्ने छु। जे गर्यो ठिक गर्यो। हुन त जिन्दगी मायाले मात्र चल्दैन, पैसा बिना। बाँकी जिन्दगीमा स्वर्णिम पाटाहरू मात्र देखा परुन्। उही तिमीलाई सधैँभरि माया गरिरहने, सधैँ तिमीलाई आफ्नो ठान्ने तिम्रो आधा बाटोको सहयात्री सरोज।